कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। प्रदेश 3 को नाम वागमती र राजधानी हेटौंडा राख्न नेकपाको निर्देशन हस्तक्षेप गरेको भन्दै नेकपाभित्रै विरोध। सभामुख र एमसीसी सम्झौताबारे भने सचिवालय अनिर्णित। अवैध धन्दामा संलग्न चिनिया नागरिकको नाममा नेपालमा एक दर्जनभन्दा बढी उद्योग भेटिए। 7 दिन म्याद थपिए पनि के कारबाही गर्ने भन्नेबारे प्रहरी अन्यौलमा। निर्यात प्रबर्द्धनका नाममा वितरित 2.25 अर्बको अनुदानले प्रतिफल दिएन, अनुदानको औचित्यमाथि नै प्रश्न। यार्सागुम्बाको मूल्यमा अप्रत्यासित गिरावट। तिब्बतमा व्यावसायिक रूपमै खेती हुन थालेपछि नेपाली यार्सा बिक्नै छाड्यो। र अमेरिकामा यो वर्ष अहिलेसम्मकै धेरै आम नरसंहार, 41वटा घटनामा 211 जनाको मृत्यु।
सत्तारूढ दल नेकपाले सचिवालय बैठकबाट प्रदेश 3 को नाम वागमती र स्थायी राजधानी हेटौंडा तोक्न निर्देशन गरेको छ। दुई तिहाई बहुमत भए पनि प्रदेशसभा सदस्यहरू बीचको खिचातानीकै कारण नाम र राजधानी टुङ्गो लगाउन ढिलाइ भएपछि पार्टीले हस्तक्षेप गरेको हो। प्रदेशसभाको अधिकारमाथि पार्टीले हस्तक्षेप गरेको भनेर पार्टीकै सांसद यस निर्णयको विरोधमा देखिएका छन्।
संविधानले प्रदेशसभाको नाम र राजधानी तोक्ने अधिकार प्रदेशसभा सदस्यलाई दिएको छ। तर सत्तारूढ दल नेकपाको आइतबारको सचिवालय बैठकले प्रदेश 3 को नाम वागमती र त्यसको राजधानी हेटौँडालाई नै कायम गर्ने निर्णय गरेको छ।
सबै पक्षहरू ध्यानमा राख्दाखेरि एउटा साझा नामाकरण गर्नुपर्ने आवश्यकता भएको हुनाले यसको नाम चाहिँ वागमती प्रदेश राख्ने निर्णय भयो र साथसाथै यसको केन्द्र अहिले तत्कालको लागि चाहिँ हेटौडालाई नै कायम राख्ने।
प्रदेश 3 मा नेकपाको पूर्ण बहुमत छ, तर सत्तापक्षका सांसदहरूबीच विवाद भएपछि 2 वर्षदेखि नाम र राजधानी तोक्ने निर्णय अल्पत्र परेको थियो। हेटौँडालाई नै कायम राख्ने वा काभ्रे भक्तपुर अथवा अन्यत्रै सार्ने भन्नेमा सहमति नहुँदा अहिले पार्टीले नै निर्देशन दिने अवस्था आएको हो। तर प्रदेशसभाले राजधानी तोक्न बनाएको सम्भाव्यता अध्ययन कार्यदलले प्रतिवेदन समेत बुझाइसकेको अवस्थामा पार्टी केन्द्रबाट निर्देशन भएपछि स्वयं सत्तारूढ दलकै सांसदहरू नै केन्द्रको निर्णय हस्तक्षेपकारी भन्दै विरोधमा उत्रिएका छन्।
संविधानले दिएको सार्वभौम अधिकार, प्रदेश सभाले गर्ने कतिपय निर्णयहरू जो संविधानमा स्पष्ट व्यवस्था गरिएको छ, त्यो निर्णयको सन्दर्भमा प्रदेशको नामाकरण र राजधानीको विषय पनि प्रदेश सभाको 2/3 मतले त्यसको निर्धारण गर्नेछ भनेर स्पष्ट संविधानमा लेखिएको हुनाले यदि पार्टीले यो निर्णय गरेको हो भने यो संविधान र संघीयता विरोधी निर्णय हुन्छ। यो निकै दुखदपूर्ण हुन्छ।
प्रदेश 3 को राजधानी र नामबारे नेकपाको निर्णयले के देखाउँछ भने तल्ला तह अनिर्णयको बन्दी भइरहने र अन्तिममा केन्द्रबाटै निर्देशन आउने अवस्थाले सङ्घीयतालाई बलियो बनाउँदैन, किनकि त्यो न त सङ्घीयताको विधि र प्रक्रियासँग मेल खान्छ न राजनीतिक संस्कारसँग नै। त्यसैले आफ्नो अधिकार प्रयोग गर्न प्रदेशसभा सदस्यहरू नै सक्षम र चनाखो हुनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ दीपक आचार्य, काठमाडौँ।
सत्तारूढ नेकपाको सचिवालय बैठक अमेरिकासँगको एमसीसी सम्झौताबारे अनिर्णित भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको सचिवालय बैठकले एमसीसी सम्झौता अनुमोदन गर्ने नगर्ने बारे कुनै निर्णय लिन सकेन। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली संसदको जारी हिउँदे अधिवेशनबाट सम्झौता अनुमोदन गराउने पक्षमा भए पनि नेपालस्थित अमेरिकी दूतावासका अधिकारी कार्ल रोजर्सले एमसीसी इन्डो प्यासिफिक रणनीतिकै अङ्ग भएको अभिव्यक्ति दिएपछि नेकपालाई निर्णय लिन सकस परेको हो। सचिवालय बैठकले सभामुखको उम्मेद्वार पनि टुङ्गो लगाउन सकेन। पार्टी महासचिव विष्णु पौडेलले समय अभावका कारण यस विषयमा छलफलै नभएको बताए।
समय अभावको कारणले गर्दा हामीहरू विषयमा प्रवेश गर्न भ्याएनौँ। सभामुखको चयन, राष्ट्रिय सभाको निर्वाचन लगायतका विषयहरूमा छलफल गर्नका लागि सचिवालयको बैठक छिट्टै बस्छ। एमसीसीको बारेमा हाम्रो पार्टीको स्थायी कमिटीको बैठकले बहुत स्पष्ट निर्णय गरिसकेकै छ। तदनुकूल नै हुन्छ, त्यो अगाडि बढ्छ।
स्थायी समितिले एमसीसी बारे सरकारले अमेरिकाको धारणा माग्ने र इन्डो प्यासिफिक रणनीतिको अङ्ग नभएको प्रश्न बारे मात्र सम्झौता अनुमोदन गर्ने निर्णय गरेको थियो।
सभापति शेरबहादुर देउवाले वरिष्ठ नेता रामचन्द्र पौडेल समूहको बहिष्कारका बीच महाधिवेशनको मिति तोक्ने र विभाग बढाउने निर्णय गरेपछि कङ्ग्रेसमा आन्तरिक विवाद तत्काल रोकिने लक्षण देखिँदैन।
एउटा पक्षले बहुमतका आधारमा निर्णय भएको भनिरहँदा अर्को खेमाले भने त्यसलाई पार्टी कब्जाको उद्देश्य भनेको छ। यो विग्रहको परिणाम के होला त?
पहिले महाधिवेशनको तालिका कि विभाग गठन भन्ने विवादमा भागबण्डामा अल्झेपछि सभापति शेरबहादुर देउवाले बहुमतबाट पारित गरेर 2077मा महाधिवेशन गर्ने र विभाग संख्या थप्ने निर्णय गरेका थिए। महाधिवेशनको तालिका वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षको पहिलो माग थियो, तर आफू पक्षको बहिष्कारका बीच निर्णय भएपछि पौडेल पक्ष रुष्ट छ र विरोधमा उत्रिएको छ।
यी कोही केही होइनन्, सबै कुरा हामी नै हौँ भनेर केन्द्रीय कमिटीको बैठकबाट जो के भने दीर्घकालीन असर पर्ने 14औं महाधिवेशनमा कुनै पनि हालतमा यसलाई क्याप्चर गर्ने नियतका साथ उहाँहरू अगाडि बढ्नुभएको। यसले म अहिले पनि भन्न चाहन्छु, एउटा पार्टीको सदस्यको हैसियतले यसले पार्टीलाई हित गर्दैन।
पार्टीको हितमा त समग्र हामी सबैजना लाग्यौँ भने पार्टीको हित हुने हो र सबैजनाले पार्टीको हित हुने वातावरण आजको सन्दर्भमा निर्माण गर्नुको अर्को विकल्प छैन। कङ्ग्रेस मिलेर जानुको विकल्प छैन। नेपाली काङ्ग्रेसको कार्यकर्ता मात्रै होइन, आम जनताको चाहना पनि यही नै हो।
विवादका विषयमा सहमति खोज्न पटक पटक छलफल भए पनि कुरा नमिलेपछि देउवाले बहुमतको प्रयोग गरेका हुन्। तर के समाधानको उपाय यही मात्रै हो त?
एक प्रकारको सैद्धान्तिक सहमति भएको विषय र कार्यतालिकाको माग चाहिँ जोरदार रूपमा आएको हुँदा त्यसलाई चाहिँ सम्बोधन गरेर जाँदा सहमतिको वातावरण अझ सजिलो हुन्छ कि भन्ने कुरा सभापतिले सोचेर त्यो ढङ्गको निर्णय आएको हुन सक्छ।
बहुमतले निर्णय गर्दैमा विधानसङ्गत निर्णय गर्ने अधिकार छ उहाँलाई, विधानभन्दा बाहिर गएर निर्णय गर्ने अधिकार उहाँलाई छैन।
एक वर्ष थपेको त विधान अन्तर्गत होला।
तपाईँ विधान अन्तर्गत के एउटा कुरो विधान अन्तर्गत एक वर्ष छ भन्दैमा कसैसँग सल्लाह गर्नु नपर्ने, क्यालेन्डर निकाल्दा कसैसँग छलफल गर्न नपर्ने, 28 विभागबाट 47 विभाग पुर्याउँदा कसैसँग छलफलै गर्न नपर्ने।
त्यसै पनि अहिले प्रतिपक्षका रूपमा समेत काङ्ग्रेसले जनजीविकाकादेखि राष्ट्रिय मुद्दा उठाउन सकिरहेको छैन। त्यसैमाथि आसन्न महाधिवेशनलाई केन्द्रित गरेर पार्टीभित्र एक अर्कामाथि आरोप प्रत्यारोप र आफू खुसी गर्ने प्रवृत्ति आम कार्यकर्तालाई निराश त बनाउँछ नै, राष्ट्रिय राजनीतिमा समेत काङ्ग्रेस झन किनारा लाग्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ डिपी उपाध्याय, काठमाडौँ।
काठमाडौँमा चिनिया नागरिकमाथि प्रहरीले एक साता अघि अहिलेसम्मकै सबैभन्दा ठूलो अपरेसन गर्यो। चिनिया दूतावासको सूचनाका आधारमा गरिएको अपरेसनका क्रममा एकसाथ पक्राउ परेका 122 जना चिनिया नागरिकले आर्थिक अपराध लुकाउन नेपालमा एक दर्जनभन्दा बढी उद्योग नै दर्ता गरेको खुलासा भएको छ।
नेपालमा बसेर चीनकै नागरिकलाई ठगी गर्न अवैध धन्दा सञ्चालन गरेको आरोपमा पक्राउ परेका 122 जना चिनिया नागरिकलाई जिल्ला प्रशासन कार्यालयबाट अभद्र व्यवहारमा म्याद थप गरेर हिरासतमा राखिएको छ। उनीहरूमाथि अहिले दोभाषेको सहयोगमा सोधपुछ गर्नेदेखि अनुसन्धान चलिरहेको छ। अनुसन्धानका क्रममा अनलाइन ठगीदेखि जुवा खेलाउनेसम्मको सङ्गठित आर्थिक अपराधमा संलग्न चिनिया नागरिकले आफ्नो कर्तुत ढाकछोपका लागि नेपालमा उद्योग नै दर्ता गराएको खुलेको छ। उनीहरूले तिनै उद्योगको लागि भन्दै 1000 भन्दा बढी चिनिया कामदारका रूपमा भित्र्याएर फरक फरक नाममा एक दर्जनभन्दा बढी उद्योग दर्ता गराएको भेटिएको हो। प्रहरीले मनमैजुबाट 72 जना पक्राउ गरेकोमा त्यही स्थानमा इदा नेपाल नामको कम्प्युटर सफ्टवेयर कम्पनी चलाउन उद्योग विभागबाट अनुमति लिएको भेटिएको छ। 4 करोड रुपियाँ लगानीमा 72 जना कामदार रहने गरी दर्ता गराइएको कम्पनीले सफ्टवेयर सम्बन्धी के काम गर्यो अर्थात् त्यो सफ्टवेयर के खालको थियो भन्ने अनुसन्धान गर्न जटिल देखिएको छ।
विशेष गरेर उनीहरूले चाइनिज नागरिक विरुद्ध नै यहाँ बसेर चाहिँ साइबरको दुरुपयोग गरेर चाहिँ विभिन्न खाले अपराधहरू घटाएको प्रारम्भिक अनुसन्धानबाट देखिन्छ भने अब उनीहरू चाहिँ अब यहाँ बस्दाखेरि केही कम्पनी दर्ता, कसैको नाममा कम्पनी दर्ता गर्ने, कुनै अर्को बहानामा ग्याम्लिङको नाममा के को नाममा कम्पनी दर्ता गर्ने र त्यो प्लेटफर्मलाई युज गरेर चाहिँ अपराधमा संलग्न भएको जस्तो पनि देखिन्छ। यस सम्बन्धमा पनि हामीले थप अनुसन्धानहरू चाहिँ गरिरहेका छौँ।
सरकारले विदेशी लगानीका नाममा सजिलै उद्योग दर्ता गर्ने गरेको फाइदा अपराधमा संलग्न चिनिया नागरिकले उठाएका हुन्। नेपालमा चिनिया नागरिक अपराधमा मुछिएको 9 महिना भइसके पनि ती उद्योग कार्तिक महिनामा मात्रै दर्ता भएको खुलेको छ।
केही मान्छेको पासपोर्ट अझै भेटिएको छैन भनेपछि त पासपोर्ट नभेटेको मान्छेलाई त हामीले इमिग्रेसन पठाउनु पर्यो नि। टुरिस्ट भिसामा आएको मान्छेले काम गर्छ भने त हामीले इमिग्रेसनमा पठाउनु पर्यो नि त।
त्यस्तै अब जुन कम्पनी रजिस्ट्रार कार्यालयको कुरा आएको छ, इनकेस उनीहरूले त्यो म्यान्डेटभित्र रहेर काम नगरेको हामीले इस्ट्याब्लिस गर्ने कहीँबाट पायौँ भने त हामी कम्पनी रजिस्ट्रार कार्यालयमा पनि आवश्यक कारबाहीको लागि पठाउन सक्ने भयौँ त। यी समग्र नेपालका प्रचलित कानुन बमोजिम नै हामी अगाडि बढ्छौँ।
पक्राउ परेका चिनियालाई थप 7 दिन थुनामा राख्न प्रहरीले आइतबार अनुमति पाएको छ। विदेशी लगानीका नाममा दर्ता गराइएका उद्योग कुन अवस्थामा छन् भन्ने निगरानी सरकारी निकायबाट हुने नगरेको असर अहिले पक्राउ परेका चिनियामाथि के कारबाही गर्ने भन्ने प्रहरी दुविधामा परेको छ। यदि नेपालमा चिनियाले कुनै आर्थिक अपराध अथवा नेपाली कोही पीडित भएको नभेटे उनीहरूलाई अध्यागमन ऐनअनुसार कारबाही गरेर उतै पठाउनुको विकल्प देखिएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल सिन्हाका साथमा रमेश धमला, काठमाडौँ।
नेपाल ट्रस्टको जग्गा लिज प्रकरणको बचाउमा ट्रस्टका पदाधिकारीदेखि प्रधानमन्त्रीसम्म लागेका छन्। उनीहरूको दलिल कानुन सम्मत नै लिज नवीकरण गरिएको भन्ने छ, तर तथ्यहरूले भने कुनै व्यावसायिक घरानालाई मात्रै फाइदा पुर्याउने उद्देश्यले कानुनमै संशोधन गरिएको देखाउँछ।
नेपाल सरकारले गोकर्ण फरेस्ट रिसोर्टलाई 6 वर्ष लिज अवधि बाँकी छँदै 25 वर्षलाई पुनः लिजमा दिने निर्णय गरेपछि त्यसले यस्तो तरङ्ग पैदा गरेको छ कि बचाउमा ट्रस्टका पदाधिकारी, उपप्रधानमन्त्री र सरकारका प्रवक्ता मात्र होइन, प्रधानमन्त्री केपी ओली आफै नै उत्रिएका छन्। सबैको एउटै तर्क छ, यति समूहसँग गरिएको लिज सम्झौता कानुन सम्मत छ।
अवधि बाँकी रहँदै किन दियो भन्ने, अवधि बाँकी रहँदै किन दिनुपर्छ भने कि त्यसलाई नचलाउने भन्नु पर्यो सरकारले, कि अरू केही गर्नु पर्यो। जब कसैले लिज लिएको छ र उसले प्रगति गर्छु भन्छ र उसले आकर्षक ढङ्गले सरकारलाई कर तिर्छु भन्छ, त्यो लिजको रकम राम्रो तिर्छु भन्छ, कम्पिटिसनमा जान्छु भन्छ भने त्यो उसले नपाउने भन्ने कुरा होइन।
यस प्रकरणमा जे जस्तो दावी गरिए पनि तथ्यहरूले लिज प्रकरण कानुन सम्मत देखिए पनि यति समूहको हितलाई ध्यानमा राखी ट्रस्ट ऐन संशोधन गरेको पुष्टि गर्दछन्। जस्तो कि नेपाल ट्रस्ट ऐन 2064मा अवधि नसकिएसम्म पुनः लिजमा दिन मिल्ने प्रावधान नै थिएन। तर गत वर्षको फागुनमा संशोधित प्रावधान मार्फत करार अवधि समाप्त हुनु अगावै आवश्यकता अनुसार ट्रस्टको सिफारिसमा नेपाल सरकारले अवधि थप गर्न सक्ने व्यवस्था गरियो र त्यही बमोजिम मन्त्री परिषदले मङ्सिर 23 गते 2025देखि 25 वर्षको नयाँ लिज अवधि थप्यो। यसअघि ट्रस्ट ऐनमा उसको निर्णय मन्त्री परिषदबाट अनुमोदन गराउनु पर्ने प्रावधान थिएन। यसरी कानुन नै संशोधन गरी मन्त्री परिषदले ट्रस्टको निर्णय अधिकार आफू मातहत लिएको देखिन्छ।
कुनै पनि स्वायत्त संस्थाहरू होइन, अविच्छिन्न उत्तराधिकारवाला स्वायत्त संस्थाहरूको सञ्चालक समिति हुन्छ। सबै काम चाहिँ अन्तिम निर्णयकर्ता सञ्चालक समिति हुन्छ। यो जुन ऐन आयो नि, ट्रस्ट ऐनको जुन संशोधन भयो, त्यसले क्याबिनेटमा लैजानु पर्ने, लिजको म्याद थप गर्न पर्यो भने मात्रै क्याबिनेटमा लैजानु पर्ने दफा हालिदिँदाखेरि र अहिले तत्काल त्यो ऐन बाहिर आउन साथ लिजको म्याद थप गर्न क्याबिनेट प्रस्ताव भयो नि, हो त्यो चाहिँ अहिले चाहिँ विवादको मुद्दा हो। क्याबिनेटले निर्णय केन्द्रीय आफ्नो हातमा लिएको देखिन्छ अधिकार, त्यो लिनै मिल्दैन। संसदले बनाइदिएको कानुन फेरि क्याबिनेटले लिएर भनेको लिएको पनि होइन, संसदले बनाइदिएको कानुन उसले पालना गरेको हो। संसदले यस्तो कानुन बनाउनै हुँदैन, संसदबाट त्रुटि भयो।
स्मरणीय छ, मन्त्री परिषदको नीतिगत निर्णयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गर्दैन। त्यसैले अब चाहेको विषयमा ट्रस्टको सिफारिस मागेर मन्त्री परिषदबाटै निर्णय गर्ने प्रवृत्ति बढ्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ कृपाल गौतम, काठमाडौँ।
सुन जस्तै महँगो रहेको यार्सागुम्बा नेपालको हिमाली हावापानीमा पाइने महत्त्वपूर्ण वन पैदावार मानिन्छ। 3 वर्षअघि प्रति किलो 30 लाख रुपियाँसम्ममा बिक्री भएको यस बोटीको मूल्य पछिल्लो केही वर्ष यता भने गिर्दो अवस्थामा छ। अप्रत्याशित ढङ्गले यार्साको मूल्यमा गिरावट आउँदा जुवा जस्तै च्याखे थाप्ने व्यवसायीलाई भने धक्का पुगेको छ।
सुदूरपश्चिमको दार्चुलादेखि बझाङ, मुगु, डोल्पा हुँदै मध्य नेपालको गोर्खासम्मको उच्च लेकाली क्षेत्रमा शक्तिवर्धक जडीबुटी यार्सागुम्बा पाइन्छ। वैशाखदेखि साउनसम्म यार्सा सङ्कलन गर्न यस क्षेत्रमा धेरै टाढा टाढादेखि खाने बस्ने व्यवस्था सहित हजारौंको संख्यामा मानिसहरू जाने गर्छन्। छोटो समयमै राम्रो आम्दानी गर्न सकिने भएकाले बालकदेखि वृद्धसम्म यार्सागुम्बा सङ्कलन गर्न पुग्छन्। व्यवसायीहरूका अनुसार पछिल्लो 1.5 दशक यता भएको कारोबारमा 3 वर्ष अघिसम्म प्रति किलो 30 लाख रुपैयाँसम्म कारोबार भएको थियो। यसको लक्षित बजार चीन हो, तर पछिल्लो 2 वर्ष यता यसको मूल्यमा गिरावट आएर अहिले 15 देखि 20 लाख रुपैयाँ पाउन पनि मुस्किल हुन थालेको व्यवसायी बताउँछन्।
2-3 वर्ष भयो, लास्ट 2017 तिरबाट चाहिँ फेरि एकदमै ग्राफ तल झरिरहेको छ कस्टको। मानिलिउँ तपाईँको 2017मा 28 लाखमा बेच्ने एकदमै बेस्ट वान क्वालिटीको यार्सा घट्दै आएर अहिले 18-19सम्म आइपुग्दा अहिलेको केसमा अब तपाईँको योलाई चाहिँ 22 लाख 23 लाख रुपियाँमा खुम्च्याइराख्नु परेको अवस्था छ।
तिब्बतमै यसको खेती हुन थालेकाले पनि नेपाली उत्पादनको बजार साँगुरिएको छ। त्यसो त विगत 10-12 वर्षमा आकाशिएको यार्साको मूल्य कृत्रिम रूपमा घटाउन चिनिया ठूला व्यापारीले विभिन्न बहाना बनाउने गरेको अनुभव पनि नेपाली व्यवसायीको छ। विलासी सामानमा गनिने भएकाले पछिल्लो समय चीनमा यसको कारोबार निरुत्साहित गरिएको छ भने चिनिया व्यापारी आफै सङ्कलन क्षेत्रसम्म पुगेर मोलमोलाई गर्न थालेका छन्।
चिनिया अहिलेको ऊ छ नि, उहाँले चाहिँ अलिकति त्यो लग्जरियस गुडमा अलिकति कन्ट्रोल गरेको हो भन्छन् मान्छेले, होइन? एउटा त त्यो हो। अर्को चाहिँ हाम्रो सरकारको आफ्नो नीति छैन के यो, किनभने यो त ठुलो यो बहुमूल्य हो। यस तपाईँले सबभन्दा पहिले त तपाईँको सबै कलेक्सन गरेर एउटा कलेक्सनको एउटा ऊ हुनु पऱ्यो नि, व्यवस्थापन हुनु पऱ्यो नि, अनि त्यसपछि मार्केटलाई हेरेर बेच्ने हो नि। अब अहिले इन्डिभिजुअल रूपमा त चाइनिजहरू आउँछन्, हाम्रो नेपाली पढे लेखा हुँदैनन्, होइन? अब सबै मान्छे चाइनिजहरू लिएर घर घर गाउँ गाउँ त्यो ठाउँ ठाउँमा लिन्छन्, लिएपछि त तपाईँको के भन्छ, अनि त्यो सबै सिद्धिसक्यो नि त, होइन? त्यो बार्गेनिङ गर्ने तपाईँले चान्सै पाउँदैन नि, होइन? त्यसले गर्दाखेरि यसको चाहिँ भाउ एकदम कम कम गयो। अब।
अन्तर्राष्ट्रिय बजारमा ब्रान्डिङ गरेर निर्यात गर्न सकिने यो बहुमूल्य बुटीको खेती, सङ्कलन, भण्डारणदेखि प्रशोधन र बजारीकरणसम्मका कामलाई व्यवस्थित गर्न राज्यले ध्यान नदिँदा अहिलेसम्म यो अनौपचारिक कारोबारमै सीमित छ। केही व्यापारीको मौखिक अभिव्यक्तिका आधारमा मूल्य घटबढ भएको भनेर पत्याउनु पर्ने अवस्था छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
पछिल्लो समय अदालतमा दर्ता मुद्दाको अभियोगको समर्थन र विरोधमा हुने प्रदर्शन बढेको छ। कानुन व्यवसायी तथा न्यायालय प्रशासनले विचाराधीन मुद्दालाई प्रभावित पार्ने गरी हुने गरेका प्रदर्शनले स्वतन्त्र न्यायालयमाथिको हस्तक्षेप भएको जनाउने गरे पनि नियन्त्रणको पहल हुन सकेको छैन।
यो सुनसरी जिल्लाको इनरुवा स्थित जिल्ला अदालतको मुख्य प्रवेशद्वार हो। केही दिन यता यहाँ समर्थन र विरोधमा प्रदर्शन भइरहेको छ। अदालतको मुख्य गेटमा यसरी पक्ष विपक्षमा प्रदर्शन भइरहँदा बन्द इजलासमा जबरजस्ती करणीको आरोप लागेका चतराधामका सिद्ध बाबा भनिने कृष्णदास गिरीको थुन्चेक बहस जारी छ। शुक्रबार बयान लिने क्रममा अदालत परिसर बाहिर उनको पक्ष र विपक्षमा प्रदर्शन भएको थियो। अदालती प्रक्रिया जारी रहँदा दुवै पक्षबाट भएको प्रदर्शनले समाजमा नकारात्मक सन्देश गएको जिल्ला अदालत प्रशासन नै स्वीकार्छ।
जुलुस नाराबाजी हुनु हुँदैन थियो, तर अब उहाँहरूले चाहिँ नि दुवै ग्रुपले गर्नु भएको छ, यो चाहिँ नि राम्रो कुरो होइन।
अदालतभित्र मुद्दाको बयान र बहस प्रक्रिया चलिरहँदा अदालत परिसर बाहिर मुख्य गेटमा नै गिरीलाई कारबाहीको माग राखेर उजुरी दिने महिला पक्षका महिला अधिकार कर्मीले कडा कारबाहीको माग गर्दै प्रदर्शन गर्ने गरेका छन्। यस्तै चतराधाम आश्रमबाट आएका गिरी पक्षधरले गिरीको निशर्त रिहाईको माग गर्दै प्रदर्शन गरेका हुन्। कार्यालय समय सुरु हुनासाथ भेला हुने गरेका दुवै पक्षले आम्ने सामुन्ने भएर प्रदर्शन गर्छन्।
जुन स्वतन्त्र रूपमा न्यायाधीशले गर्नुपर्ने इन्साफ, त्यसबाट न्यायाधीश विचलित हुने सम्भावना रहन्छ। यो राम्रो पक्ष होइन।
बाहिर भइरहेको हल्ला र प्रदर्शनले अदालतको कामलाई आंशिक रूपमा प्रभावित पारेको छ। होहल्लायुक्त वातावरणका बीचमा आइतबार पनि थुन्चेक बहस भएको छ। सङ्गठित रूपमा दुवै पक्षबाट भएको प्रदर्शनका क्रममा रमितेको भिड लागेको छ। यस्तो प्रवृत्तिले अदालतमा विचाराधीन मुद्दामा दबाब दिनुपर्छ भन्ने मनोविज्ञान जाने र गलत नजिर बस्ने त होइन। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, इनरुवा, सुनसरी।
शुक्रबार संयुक्त राष्ट्रसङ्घको महासभाले म्यानमारमा भएका मानव अधिकार हननको विरोधमा खेद प्रस्ताव गर्दा नेपाल तटस्थ बस्यो, तर भारी बहुमतले यो प्रस्तावको पक्षमा मतदान भयो। रोहिङ्ग्या समुदायप्रति म्यानमार सरकार कठोर देखिएको र विश्व समुदाय त्यसको विपक्षमा उभिँदा नेपाल भने तटस्थ बस्नुले के संकेत गर्छ त?
संयुक्त राष्ट्रसङ्घको महासभाले म्यानमारका मुस्लिम समुदाय रोहिङ्ग्या सहित अल्पसंख्यकहरूमाथि भएको मानव अधिकार हनन विरुद्ध खेद प्रकट गर्दा नेपाल सहित दक्षिण एसियाली भारत, भुटान र श्रीलङ्का तटस्थ रहे। तर लाखौं रोहिङ्गालाई शरण दिइरहेको छिमेकी बङ्गलादेशले प्रस्तावको विपक्षमा भोट दिएको छ। पाकिस्तान, अफगानिस्तान, मालदिभ्सले पनि बङ्गलादेशको बाटो नै रोजे।
कुल 183 सदस्यमध्ये अमेरिका सहित 134 देशले पक्षमा भोट गरे भने चीन र रसिया सहित 9 देशले मात्र विरुद्धमा। शुक्रबार पारित उक्त प्रस्तावमा म्यानमार सरकारले लाखौं अल्पसंख्यकमाथि घृणा फैलाउने गरेको निष्कर्ष छ। राष्ट्रसङ्घ महासभाका प्रस्ताव कानुनी रूपमा बाध्यकारी नहुने भए पनि त्यसले विश्वको धारणाको प्रतिनिधित्व गर्ने ठानिन्छ। यस अर्थमा मानव अधिकार विरुद्धको नेपालको प्रतिबद्धतामाथि प्रश्न उठ्न सक्छ।
अब यो अलिकति विषय चाहिँ अलि जटिल छ। सामान्य रूपमा हेर्दाखेरि शरणार्थीहरूको विषयमा यसरी बोल्दाखेरि नेपालले समर्थन गर्नु नै पर्ने हो, किनभने नेपालले पनि पहिला शरणार्थीहरू आफैले पनि आफ्नो राष्ट्रमा राखेको हो। त्यो विषयमा हेर्दाखेरि चाहिँ यो विषयमा चाहिँ समर्थन गर्नुपर्ने नै हो। मानवाधिकारको विषयमा हाम्रो चाहिँ पुरै छवि खतम हुने भन्ने चाहिँ त हुँदैन, तर के भने यसमा चाहिँ सरकारले गम्भीर रूपमा विचार गरेर यसको अलिकति एक्सप्लेनेसन चाहिँ यो अर्थ हिसाबले हामीले गरेका हौँ भनेर चाहिँ भन्नुपर्थ्यो जस्तो लाग्छ।
नेपालसँगै क्षेत्रीय सङ्गठन बिमस्टेकको सदस्य राष्ट्र म्यानमारमा 2 वर्ष यता गरिएको सैन्य कारबाहीमा करिब 12,000 रोहिङ्ग्या मारिएका थिए भने 7 लाखले देश छोड्न बाध्य भएका थिए। नेपालमा पनि करिब 300 को हाराहारीमा रोहिङ्ग्याले शरण लिइरहेका छन्। परराष्ट्र मन्त्रालयले विगतमा कुनै मुलुक लक्षित यस्ता प्रस्तावमा नेपाल तटस्थै बसेकाले त्यसैको निरन्तरता भएको बताएको छ। तर दक्षिण एसियाको क्षेत्रीय समस्या भएको कारण यस मुद्दामा प्रष्टता जरुरी थियो कि?
नेपालले पनि तपाईँले भने जस्तो कन्ट्री स्पेसिफिक रेजोल्युसनमा अरू राष्ट्रहरूसँग पनि, छिमेकका र अरू राष्ट्रहरूसँग पनि, त्यो छिमेकी राष्ट्रसँग मात्रै चाहिँ सल्लाह गरेर गरेको त होइन, तर त्यस्ता अरू राष्ट्रहरूले पनि, विशेषतः एसियाका धेरै राष्ट्रहरूले यस विषयमा कि त पुरै रूपमा तपाईँले हेर्नुहुन्छ भने पुरै त्यसको विरोधैमा हाल्ने चाहिँ एक ग्रुप छ त्यसमा पनि, तर अलिकति फरवर्ड लुकिङ त्यसमा अलिकति समाधान गर्नुपर्छ भन्ने मान्छेले चाहिँ अलिकति तटस्थता जस्तो चाहिँ व्यक्त गरिरहेको छ, जुन कुरा चाहिँ पश्चिमा मुलुकहरूले चाहिँ त्यति मन पराएको पनि छैन।
विगतमा भुटानी शरणार्थीको समस्या रहँदा नेपालले अन्तर्राष्ट्रिय समुदाय गुहारेको थियो। अहिले छिमेकी बङ्गलादेश रोहिङ्ग्या शरणार्थीको समस्या बेहोरिरहेको छ। यस हिसाबले म्यानमार मुद्दामा तटस्थताको निर्णयले औँला उठाउने ठाउँ दिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ ज्ञान न्यौपाने, काठमाडौँ।
सरकारले निर्यात बढाएर व्यापार घाटा कम गर्न भन्दै 8 वर्षदेखि निर्यातजन्य वस्तुमा अनुदान दिँदै आएको छ। अनुदानका नाममा उद्योगीले सरकारबाट 2 अर्ब 24 करोड रुपैयाँ पाएका छन्, तर अनुदानले निर्यात बढाएको छैन, जसका कारण निर्यात अनुदानको औचित्यमाथि नै प्रश्न उब्जिएको छ।
आर्थिक वर्ष 2068-69 देखि प्रशोधित चिया, कफी, अलैँची, पस्मिना, गलैँचा, सुनचाँदीका गरगहना, तयारी पोसाक लगायत 26वटा वस्तुमा सरकारले नगद अनुदान दिँदै आएको छ। पहिलो वर्ष 10 करोड 28 लाख रुपियाँ अनुदान दिएको सरकारले गत आर्थिक वर्ष 36 करोड 73 लाख रुपियाँ वितरण गर्यो। यो आर्थिक वर्ष मङ्सिरसम्म 25 करोड 86 लाख रुपियाँसहित सरकारले 8 वर्षको अवधिमा 2 अर्ब 24 करोड रुपियाँ अनुदान बाँडेको छ। अनुदानका बावजुद निर्यात भने खासै बढेको छैन। अनुदान वितरण गरेकै वर्षदेखि लगातार 2 वर्ष तयारी पोसाकको निर्यात घटेको थियो। अनुदान वितरण नगर्दा आर्थिक वर्ष 2067-68मा 4 अर्ब 8 करोडको तयारी पोसाक निर्यात भएकामा अनुदान दिन थालेको वर्ष 4 अर्ब 6 करोडको मात्र कपडा निर्यात भएको थियो। निर्यात व्यापारमा ठूलो हिस्सा ओगट्ने पस्मिनाको निर्यात पनि 3 वर्षदेखि लगातार ओह्रालो लागिरहेको छ। पस्मिनाको निर्यात अहिले 7 वर्ष अगाडिकै अवस्थामा छ। आर्थिक वर्ष 2072-73मा 2 अर्ब 89 करोडको पस्मिना निर्यात भएकामा गत वर्ष 1 अर्ब 91 करोडमा खुम्चिएको छ।
2 अरब 82 करोड रुपियाँसम्म पनि पुगेको थियो 2013-14मा होइन। र अहिले तपाईँको भनेपछि 13-14 पछि लगभग भनेपछि एउटै एउटै किसिमको रेसियोमा निर्यात भइरहेको छ उलेन पस्मिना। र चाँदीको गहनाको सम्बन्धमा चाँदीको गहनाको निर्यात चाहिँ घटेको छ।
अनुदानले सुनचाँदीका गरगहनाको निर्यात बढाउन पनि भूमिका खेलेको छैन। अनुदान नदिएको वर्ष 39 करोडका गहना निर्यात भएकामा त्यसपछि निर्यात लगातार ओह्रालो लागेको तथ्याङ्क छ। महालेखा परीक्षकको लेखा परीक्षण प्रतिवेदनदेखि विश्व बैङ्कको अध्ययनले निर्यातमा अनुदान प्रभावकारी नभएको निष्कर्ष निकालेका छन्। राजनैतिक दल र ठूला उद्योगी बाहेकले नगद अनुदान पाएकै छैनन्, जसका कारण उत्पादन नै वृद्धि हुन नसकेको असर निर्यातमा परेको हो।
एउटा मुख्य कारण त के भने त्यो जसले जम्मा गरेर ल्याउँछ उसले चाहिँ पैसा पाउने भयो, किसानले त पाउने भएन।
र जसले त्यो जम्मा गरेर निर्यात गर्यो उसले त्यो प्रमोसन गर्ने कामहरू गरेको छैन, हैन। उसले त त्यसमा नयाँ बिउ बिजन दिनुपर्ने, हैन, त्यसलाई चाहिँ नयाँ टेक्नोलोजी दिनुपर्ने, हैन, व्यवसायिकरण गर्नलाई चाहिँ सहयोग गर्नुपर्ने, त्यस्तो किसिमको व्यवसाय नेपालमा एउटा पनि भएन, हैन। अब हामीले भारतमा हेऱ्यौँ भने उसले चाहिँ बाई ब्याक ग्यारेन्टी गरेर फार्मरहरूलाई बिउ पनि दिन्छ, मल पनि दिन्छ, क्वालिटी पनि हेरिदिन्छ, अनि त्यसपछि उसले लिएर अनि निकासी गर्छ। अब त्यो सिस्टम हामी कहाँ आएको छैन।
व्यापार घाटा कम गर्न सरकारसँग निर्यात बढाउनुको विकल्प छैन। यसका लागि अनुदानमा टाठाबाठाको रजाई अन्त्य गरी निर्यातजन्य वस्तु उत्पादन गर्ने ठूलो हिस्सालाई प्रोत्साहित गर्न सक्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथमा सुदिल पोखरेल, काठमाडौँ।
मध्य पहाडी क्षेत्रको जिल्लाका हावापानी मिल्ने गाउँहरूमा हिजो आज सुन्तला पहिलपुर देखिन्छन्। थोरै लगानीको सजिलो खेती र राम्रो आम्दानी हुने भएकाले अन्य पेसा व्यवसायमा संलग्नहरूको पनि अचेल सुन्तला खेतीमा आकर्षण बढेको छ।
सल्यान बागचौर कोटमौलाका भरतनाथ योगी पेसाले स्वास्थ्यकर्मी हुन्, तर सुन्तला खेती उनको प्राथमिकता हो। सुरुमा रहरले 2-4 बोट लगाएका योगीले हाल 44 रोपनीमा व्यावसायिक सुन्तला खेती गर्दै आएका छन्। 900 बोटबाट यस वर्ष मात्र उनले 600 क्विन्टल सुन्तला उत्पादन गरे।
पहिले खास लाउने बेलामा घरमा दुई चार दाना खान पाइएला भन्ने हिसाबले मात्रै लगाइयो। त्यसपछि जब व्यापारको एउटा सिलसिला आयो, व्यापारीहरू घरमा आउन लाग्यो, त्यसपछि हामीले व्यावसायिक किसिमले खेती गर्न सुरु गरेका हौँ।
बागचौरकै खोरबारेका लोकबहादुर डागी स्थानीय नेता हुन्, तर राजनीतिले जीविका नचल्ने देखेपछि 9 वर्षदेखि सुन्तला खेती गर्न थालेका उनले अहिले त्यसलाई प्राथमिकता दिन थालेका छन्। 16 रोपनीमा व्यावसायिक सुन्तला खेतीसँगै उनले नर्सरी सञ्चालन गरेका छन्। आश्वासनका नारा र भाषणभन्दा सुन्तला व्यवसाय अब्बल भएको उनको बुझाइ छ।
आफ्नै पुर्ख्यौली पेसामा फर्क्यौँ र यसलाई व्यवसायीकरण गरौँ र यसबाट केही हुन्छ भन्ने ढङ्गले मैले सोचेँ र त्यो मेरो चाहना अनुसार यो व्यवसायले मलाई साथ पनि दिइरहेको छ र हामी परिवार यसमा सन्तुष्टि छौँ।
सल्यानको बागचौर, छत्रेश्वरी, शारदा, सिद्धकुमाख, कपुरकोट लगायतका स्थान सुन्तलाका पकेट क्षेत्र हुन्। जिल्लामा झण्डै 1500 हेक्टर क्षेत्रफलमा सुन्तला खेती हुन्छ, जसले किसानलाई राम्रै आम्दानी दिएको छ। यो वर्ष अहिलेसम्म 22 करोड रुपैयाँ भन्दा बढीको सुन्तला बिक्री भइसकेको छ।
सुन्तला बिक्री हुने क्रममै छ, तर करिब 22 करोड चाहिँ हाम्रो निर्यात हुने देखिन्छ र टोटल उत्पादन भन्दाखेरि हामीसँग 30 करोड हाराहारीको उत्पादन चाहिँ जिल्लाभित्र छ।
कम मेहनत र मनग्गे आम्दानी हुने भएपछि सल्यानमा वैदेशिक रोजगारीबाट फर्केका युवाहरूको आकर्षण पनि बढ्दो छ। बजारको सहज पहुँच र उचित मूल्य निर्धारणमा सरकारी निकायले पर्याप्त पहल गर्ने हो भने सुन्तला खेतीले आम्दानी थप बढाउने देखिन्छ। कान्तिपुर समाचारका लागि सरिता चलाउने, कोटमौला, सल्यान।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, जापानको रोजगारीमा नेपाली कामदार किन कम छनौट भएका होलान्? ए योग्य जनशक्ति नभएर, बी छनौट प्रणालीमा खोट र सी भाषा सिकाइमै कमजोरी। जनमतको अन्तिम परिणाम यस्तो छ। ए योग्य जनशक्ति नभएरमा 41%, बी छनौट प्रणालीमा खोटमा 32% र सी भाषा सिकाइमै कमजोरीमा 27% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत प्रायोजक Landmark Education, study in Australia with scholarship. विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। Prabhu Bank. Rajdhani Model College, People Boat, Old Baneshwar. राष्ट्रको पुनर्निर्माणमा समर्पित हरिसिद्धि इटा तथा टायल कारखाना limited. Global College International, Mid Baneshwar, Kathmandu.
हाम्रो प्रश्न छ, सरकारले नगद अनुदान दिएकै वस्तुको निर्यात किन नबढेको होला? ए लक्षित वर्गले नपाएर, बी टाठा बाठाको रजाई र सी बजार पहिचान गर्न नसकेर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब जनताको आवाज हामीले बाँकेका प्रहरी प्रशासन र अदालतका अधिकारी र सरकारी निकायका कर्मचारीलाई सोधेका छौँ, जनताले कहिले सुशासनको अनुभूति गर्न पाउँछन्?
जनताको आवाज। प्रायोजक अन्तर्राष्ट्रिय स्तरको होङ्सी सिमेन्ट, शक्तिको प्रतीक, मेरो देश मेरो जगदम्बा सिमेन्ट। एनआइसी एसिया, ब्याङ्क पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती, मजबुत निर्माण बन्छ अम्बे स्टिल्सले। अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ। विभोन एर्गोनोमिक कुर्सी अब नेपालमा। अम्बे सिमेन्ट, यो देशको शिर उच्च राख्दै। Panchakanya stainless steel water tank, हरेक निर्माण मजबुतीको प्रमाण। Hi tech OPC cement.
आफ्नो स्थानमा बसेका मान्छेहरूले जिम्मेवारीपूर्वक काम गर्न सक्यो, जनता पनि अलि जागरुक भयो भने चाहिँ सुशासन पाउन त्यति समय लाग्छ जस्तो लाग्दैन।
सुशासन पाउन त अलिक टाइमै लाग्ला जस्तो लाग्छ है, किनभने अब सङ्घीयता पनि आयो, तर आइसके पश्चात पनि अझै त्यो भनौँ न सङ्घीयता आएपछि मान्छेमा अब जनतामा राम्रो होला भनेको झनै नराम्रो जस्तो देखिन्छ।
हरेक निकायले जनता केन्द्रित भएर आफ्नो सेवा प्रवाह गर्नु पर्यो। जनता कसरी खुसी हुन्छन्, कसरी उनीहरूलाई सहज रूपमा हामीले सेवा दिन सक्छौँ।
सुशासन विरुद्ध गतिविधि हुन नदिने, कानुन विपरीतका गतिविधि हुन नदिने र शान्ति सुरक्षा अमन चयन कायम राख्ने, कुनै किसिमको भ्रष्टाचार अनियमितता हुन नदिने विषयमा हामीले अत्यन्त चनाखोपूर्वक हेरिरहेका छौँ।
सम्बन्धित कर्मचारी लगायत जिम्मेवार जुन चाहिँ जनप्रतिनिधिज्यू पनि हुनुहुन्छ, त्यसमा कर्मचारीहरू पनि हुनुहुन्छ र सबै राज्यका अङ्गहरूले काम गरिदियो भने वास्तविक रूपमा चाहिँ जनताले सुशासनको एउटा अवसर पाउने हुन्छ।
सबैले कानुनलाई परिकल्पना गर्दै त्यसको कार्यान्वयन र त्यसको अनुशासित ढङ्गले त्यसको पालना गर्ने हो भने एउटा समाज, पूर्ण जिल्ला नै एउटा शान्ति सुरक्षाको स्थितिमा लगायत सुशासनमा अगाडि बढ्न सक्छ।
कान्तिपुर समाचार अहिलेलाई सक्यो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा र राति 11:30 बजे नेपाली भाषामा रहेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।